किन भन्दा आइटीको मान्छे अन्धो भयो। अब देशमा टेलिकमको टप लेभलमा काम गर्ने जम्मै तपाईँको म्यानेजमेन्ट पढेको विद्यार्थी, टेलिकममा माथि माथि काम गर्ने, टप लेभलमा काम गर्ने सबै म्यानेजमेन्टको आर्ट्सको विद्यार्थी भए। आइटीको विद्यार्थी, म IT पढेको, म इन्जिनियर, जानेको केही पनि छैन। इनोभेटिभ भयो भने त अघि भाइहरूले जस्तो गरिहाल्छ नि केही न केही। हामीले पनि गरेको समयमा, त्यही भएर त यहाँसम्म आइयो त, कति दुःख गरियो। बुझिन्छ क्या भाइले के गर्नुभएको छ भन्ने म बुझ्छु क्या एकदमै। मैले उहाँलाई रिसोर्स सपोर्ट गर्न आँटेको छु, धेरै कुराहरू म्यानेज गर्दैछु, वर्ल्डको टप युनिभर्सिटीको सबै रिसोर्स दिन्छु, के पढ्छ भनेर हार्ड डिस्क नै दिन्छु उसलाई, कपी गरेर ल्याऊ भनेर। त्यो गर्ने हो क्या, हामीले अपर्च्युनिटी दिने हो क्या, युथहरूलाई अपर्च्युनिटी दिने हो। तपाईँले अरूलाई केही गर्नै भएको छैन, कसरी जज गर्ने? छोराछोरीलाई पनि जबरजस्ती के तैँले बिई सकिस्, तैँले बिबिएस सकिस्, कहिले गर्छस् भनेर सोध्ने क्या, तैँले के पढिस् कलेजमा भनेर भेरिफाई नै नगर्ने कहिले, आज के पढिस् भनेर नसोध्ने, किन लगानी त जम्मै छोराछोरी हो नि, नसोचिदिने क्या, केही पनि सिरियस नलिने। बच्चाहरूलाई पनि स्कुलमा गएर फलोअप नगर्ने, ट्रेनरले पिट्या छ पिट्या छ अथवा पढाएको छैन, कहाँ तास खेल्दैछ कि कहाँ भट्टीमा छ कि ट्रेनर, या त्यो ट्रेनर चाहिँ कुन ठाउँमा बिजनेस गर्दैछ र अर्कै मान्छेलाई खेताला लगाइरहेछ कि, केही मतलब छैन कि यहाँ। जति दुःख गऱ्यो त्यति केयरलेस गरिदिन्छन् कि। त्यो सबै व्यथा छ हेर्नुहोस्, यो व्यथा भनेर केही फाइदा छैन। यही व्यथा खप्न नसकेर हामी एउटै फिलिङ भएको, सबैजना एउटै फिलिङ भएको मान्छेहरू मिलेर गरिरहेछौँ। भिडियो रेकर्ड गर्नुपर्छ भन्ने छैन, तपाईँहरूको लोकल लेभलमा एउटा टिम बनाइदिनुहोस् न। यो पोलिटिकल कुरा हो र? होइन नि, यो त देशको लागि हो त। इनोभेसन सेन्टर छ नेपालमा, कति राम्रो कुरा छ, तर इनोभेसन सेन्टरले त बेस्ट मान्छे मात्रै लिन्छ नि त, थाहा छ नि तपाईँहरूलाई। इनोभेसन सेन्टर सब मेरो पनि ड्रिम काम गर्नुभएको छ दाइले, तर इनोभेसन सेन्टरमा बेस्ट मान्छे जान्छ। खोइ हामी बेस्ट थियौँ र हिजो? हामीलाई केही पनि आउँदैन थियो त, हामी पढेर बेस्ट भएको। हामीले अपर्च्युनिटी किन दिँदैनौँ? हामीले अपर्च्युनिटी दिनु पर्यो युथहरूलाई। यहाँ ट्रेनरहरूलाई कसरी माउस जोड्ने पनि आउँदैन कति ठाउँमा, कति ठाउँमा पुरै एकदम खतरा प्रोग्रामर जस्तो हुनुहुन्छ। यही नेपालमा हेर्नुहोस् त कति डिफ्रेन्स छ, कति डिफ्रेन्स छ। अब यहाँ हाम्रो टियुको प्रोफेसरहरूलाई पनि हामी कति सपोर्ट गरिरहेछौँ, उहाँहरू बुझिदिनुहुन्छ क्या, हामी झुकेर सपोर्ट गर्छौँ, हामी एकदमै झुकेर डाउन टु अर्थ भएर सपोर्ट गर्छौँ। धेरै प्राइभेट युनिभर्सिटीको प्रोफेसरहरू, मेन्टरहरूलाई, उहाँहरूलाई अनलाइनको कुरामा गाह्रो भएको छ, त्यो कोर्स बनाउनु पर्ने छ। उहाँहरूको आफ्नो पब्लिकेसन होला, बुक क्रिएट गर्नु होला, आफ्नो क्रिएसन होला, धेरै छ नि, त्यसमा हामीले हेल्प गर्नुपर्छ। ओल्ड जेनेरेसनको क्वालिटी मान्छेहरूलाई छानी छानी हामीले हेल्प गर्नुपर्छ के। हामीले बाटोमा गएर टायर बाल्दा हुने, हामीले ग्रुप बनाएर यसरी एउटा चाहिँ राम्रो एउटा भाइब्स क्रिएट गरेर एउटा युनिटी बनाएर हामीले एक अर्कालाई हेल्प गर्दा किन नहुने? यसले त हाम्रै ग्रोथ गर्छ नि त भोलि। कतिजनाको पब्लिकेसनमा इन्ट्रेस्ट होला, मेरो यस्तो बुक बनाउने ड्रिम, हामीले गरिदिउँ न, हुँदैन र? भोलि चाहिँ म यस्तो सिङ्गर बन्न चाहन्छु, हामीसँग छ स्टुडियो, हामी रेकर्ड गराइदिन्छौँ फ्रीमा, म्युजिक रेडी गर्नुहोस्, त्यो पनि भएन नि हामी म्युजिक साइडमा पनि धेरैजना राम्रो राम्रो मान्छे हुनुहुन्छ, 12-12 वर्ष तबला बजाउने मान्छे पनि छन् यहाँ, मार्केटमा निक्लिएको छैनन्, उनीहरूले पनि भविष्य खोजिरहेछन्। सबैलाई अगाडि आउन मन छ क्या, तर हामीलाई फेमस बन्न मन छैन, हामीलाई कन्ट्रिब्युट गर्न मन छ क्या। फेमस बन्यो भने एकदमै गाह्रो हुन्छ। र यो म चाहिँ यो आफूले गरेको भनेर कहिले भन्न चाहन्न यस्तो कुराहरू। म एक्लै एक्लै कराउँदै हिँड्थेँ, मान्छे बौला पनि भन्थ्यो, तर अहिले जम्मै भाइ बहिनीले गर्दैछन्, म हेरिरहेको छु, मलाई अचम्म लाग्छ कि यस्तो पनि हुँदो रहेछ होइन। विदेशमा चाहिँ हामीले 7-8 दिन पढाउँदाखेरि एउटा मान्छे नर्मल कम्पनीबाट गुगलमा ठुल्ठुलो कम्पनीमा जोइन गर्न पाउँछ आइटीको इन्जिनियर। हामीले नेपालमा किन नगर्ने भनेर मैले नेपालमा बुट क्याम्पको, आइटीको बुट क्याम्पको कन्सेप्ट फर्स्टचोटि प्रेजेन्ट गरेको नेपालमा, जहाँ चाहिँ दिनको 8 घन्टादेखि लिएर 15 घन्टासम्म ल्याब मात्रै गराइन्छ, केही थ्योरी हुँदैन, सबै ल्याब। त्यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ है। र तपाईँहरूले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ? भिडियो बनाउन सक्नुहुन्छ, हामी गाइड गर्छौँ, बुक दिन्छौँ, डिभाइस दिन्छौँ, टेक्नोलोजी दिन्छौँ, सबै कुरा गर्छौँ। किनभने मैले जुन कुरा गर्न सक्छु नि, मभन्दा राम्ररी सबैले गर्न सक्नुहुन्छ क्या। यहाँ धेरैजना हुनुहुन्छ, धेरैजना कन्ट्रिब्युटर हुनुहुन्छ, सबैले गर्न सक्छ क्या। त्यही भएर हामीले नयाँ जेनेरेसनको लागि एउटा स्ट्रङ फाउन्डेसन बनाउनुपर्छ, प्रोफेसनल लेभलसम्मको फ्री एजुकेसन गर्नुपर्छ। बरु त्यहाँदेखि माथि कहाँ कहाँ इन्स्टिच्युट को को के के गर्छन्, कलेजहरूले एडभान्स लेभलको हाई लेभलको काम गर्नुपर्छ, जहाँ चाहिँ करोडौँ, 50 करोड, 80 करोडको ल्याबहरू चाहिन्छ। त्यस्तो ठुल्ठुलो कुरा चाहिँ इन्स्टिच्युटहरूले गर्नुपर्छ, कोलाबोरेसन भएर गर्नुपर्छ। यसरी यो पेट पाल्नको लागि मान्छेलाई ढाँटेर यस्तो बिजनेसहरू लगभग यो कुराहरू दुःख दिनु हुँदैन, हामी नै सम्हाल्छौँ। देशको लगभग 7,000, देशको 7-8 हजार कति इन्स्टिच्युट छ, 10,000 इन्स्टिच्युट छ, हामीलाई दिनुहोस् जिम्मा, हामी गर्छौँ, हामी सबै सम्हालिदिन्छौँ क्या, हामीलाई एक रुपियाँ पनि चाहिएन। यदि कोहीसँग त्यस्तो ठुलो मन छ भने 1 मिनटको हो भने भिडियो बनाउन सक्नुहुन्छ, त्यो सक्नुहुन्न सेयर गर्न सक्नुहुन्छ, त्यो सक्नुहुन्न हामीलाई भिडियो हेरेर गाली गरिदिनुहोस्, यो भएन, यो भिडियो डिलिट गर, अथवा यो कुरामा यस्तो गरिदेऊ, यहाँ यस्तो भइदिए राम्रो, मेरो बच्चाले बुझेन भनेर बच्चाको फिलिङ हामीलाई भन्नु पऱ्यो, तपाईँको होइन। बच्चाको फिलिङ हामीलाई भन्नु पऱ्यो, किनभने मेरो बच्चाले यो बुझेन भनेर सुनाइदिनु भयो भने हामीले त्यो इम्प्लिमेन्ट गर्न पाउँछौँ। हामीले त धेरै गरिरहेछौँ नि, अस्तिदेखि आजसम्म पनि यति धेरै भयो। हामीले सिटिभिटीको लगभगै सक्न आँटिसक्यौँ। सिटिभिटीको सबै कुराहरू कम्प्युटरसँग related total science, physics, chemistry, math के के छ सबै कुरा कभर गर्दैछौँ। नर्सिङको टिमले गर्दै हुनुहुन्छ। यहाँ चाहिँ एमबिबिएस नै पढाएको, 8-10 वर्ष पढाएको एकदम हाई लेभलको मान्छेहरूले पनि कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ, भिडियो बनाएर पठाउँदै हुनुहुन्छ। हामी कन्टेन्ट रिभ्यू गर्दैछौँ र हामीले चाहिँ मेन कुरा स्पिरिचुअल कुरा पनि अगाडि बढाउनुपर्छ, जुन हाम्रो नेपालीको पहिचान हो। योगा, मेडिटेसन, यति राम्रो राम्रो मान्छेहरू हुन्छ स्पिरिचुअल फिल्डमा, सायद उहाँहरूबाटै मलाई यस्तो इन्सपाइरेसन मिलेको हो। मैले जे गर्ने आँट गरेको छु, भाइ बहिनीको सबैको सपनालाई समेट्न पाएको छु। देशमा केही गरौँ भन्ने अझै एउटा ठुलो ऊ छ है, आश छ। सबै कुरा स्पिरिचुअल पावर नै हो कि अरू केही पनि होइन। सरले धेरै कुरा भनिसक्नु भएको छ। हामीले योगा मेडिटेसनको सेसनहरू पनि अगाडि गरिरहेको छौँ, तपाईँहरू कनेक्ट हुनुहोला। यसमा चाहिँ देशको लागि केही गर्ने भन्ने कुरा हो कि कसैको खुट्टा तान्ने, कसैको नराम्रो बोल्ने होइन। मैले के गर्न सक्छु, कसैले के भन्यो भने तैँले के गरिस् भनेर सिधै सोध्नुहोस्, तैँले के गरिस् ठोस देखा, लाइभ देखा भनेर भन्नु पर्यो। तपाईँले गर्न सक्ने भनेको हाम्रो तपाईँलाई एकदमै रिक्वेस्ट है, हात जोडेर एउटा कुरा भिडियो, अर्को कुरा थोत्रे बुक, नोट के के छ त्यो दिनुहोस्, हामी त्यसको भिडियो बनाउँछौँ। र भिडियो बनाइसके पछाडि बुक र नोट नभएको स्टुडेन्टलाई हामी गएर बाँडिदिन्छौँ, हामी डोनेट गर्छौँ। हामीसँग ठुलो लाइब्रेरी नै भइसक्यो अहिले, यति ठुलो लाइब्रेरी छ नि हामीसँग, यति बुकहरू छ नि, 4.5-5 लाखको त हामीसँग बुक छ क्या, हामीले किनेको त्यति। र अरू भनेको हामीसँग विद्यार्थीले दिएको एक दुई पाना उकिएको होइन, त्यस्तो बुकहरू उहाँले फोन नम्बर लेख्नुहुन्छ, मोबाइल त्यो इमेल आइडी लेख्नुहुन्छ, म यो ठाउँबाट यसरी कन्ट्रिब्युट गरेको भनेर लेख्नुहुन्छ। त्यो कुरा हामी बकाइदा साइटमा नि हाल्छौँ। nepalonlineschool.org भन्ने साइट छ, गुगलमा नेपाल अनलाइन स्कुल भनेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। कन्ट्रिब्युटरको हामीले पुरै गरेको छौँ र तपाईँहरू जो जो कन्ट्रिब्युट गर्नुहुन्छ तपाईँहरूको बकाइदा प्रोफाइलिङ हुन्छ, तपाईँको कन्ट्रिब्युसन देखिन्छ। किन हामीले देखाउन खोजेको होइन, यसले इन्सपायर गर्छ, न्यू जेनेरेसनलाई इन्सपायर गर्छ। हामीले धेरै प्रोफेसरहरूसँग कुरा गरेछौँ, एकदम ब्लेसिङ दिनुभयो हामीलाई, गर तिमीहरू गर, मबाट मिल्ने सबै कुरा रेडी छु म गर्नलाई भनेर हजारौँ ट्रेनरहरूले हामीलाई बाचा गरिसक्नु भएको छ। त्यत्तिकै हामी यसरी उभिएर बोल्न सक्दैनौँ कि देशको एजुकेसन सिस्टम भनेको एकजना मान्छेले चेन्ज गर्दैन, हजारजना चाहिन्छ। अहिले हामी 200 जना छौँ कि हामी गर्न सक्छौँ। र तपाईँले बुक दिन सक्नुहुन्छ, भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, केही नभए भने आफ्नो गाउँको 50-50 100-100 जना विद्यार्थीलाई ग्रुपमा हाल्न सक्नुहुन्छ। हामी लाइभ क्लास गर्छौँ। विदेशको चाहिँ ठुल्ठुलो लेभलमा काम गरेको साइन्टिस्टहरू, प्रोफेसरहरू, IT एक्सपर्टलाई डाइरेक्टली लिङ्क गरिदिन्छौँ। तपाईँको बिजनेसमा केही कन्सेप्ट छ भने हामीले बनाउँछौँ भने होइन वेबसाइट, तपाईँलाई कस्तो सोल्युसन चाहिन्छ हामी कनेक्ट गरिदिन्छौँ। ओपन डिस्कसन गर्नुहोस्, प्लेटफर्म तपाईँको जसरी यहाँ बोलेछौँ त्योभन्दा फ्रिडम फिल गर्नुहुन्छ तपाईँहरू। र यही चाहिँ हामीले गर्दैछौँ। तपाईँलाई के चाहिन्छ त्यो कुरा भन्नु होला। इभन तपाईँको व्यक्तिगत विकासको लागि के के कुरा आवश्यक। नेपाल अनलाइन स्कुल भन्ने त एउटा प्रोजेक्ट हो, ओपन एजुकेसनको प्रोजेक्ट हो र यसमा हामीले धेरै कुराहरू गर्दैछौँ होइन। तपाईँहरूलाई के चाहिन्छ त त्यो कुरा भन्नु पऱ्यो। हाम्रो पोडकास्ट रेडी छ, त्यो माइक पनि छ, निकाल्नु त। म ठ्याक्कै 5 मिनट जति लिन्छु।
यो सकियो, यसो गरौँ न, यो सिद्धिनु है।
हजुर, अब म एकैछिन सरले टाइम लिनुहुन्छ, त्यस पछाडि म सबैको आफ्नो के समस्या छ त, आफ्नो समस्या, सुझाव, के गर्दा राम्रो त, हामीले के गर्दा राम्रो हुन्छ, तपाईँको आफ्नो कुरा है, हामीलाई मन पर्नुपर्छ भन्ने होइन। तपाईँलाई जे ठिक लाग्छ नि नेपालको एजुकेसनमा यस्तो होस् भन्ने लाग्छ भने भन्नुहोस्, म रेकर्ड गर्छु, नाम भन्नु पनि पर्दैन।
नाम भन्न मन लाग्छ भने भन्दा हुन्छ, हामी यो पब्लिक गर्दैनौँ। यसबाट हामीले टिपेर त्यो कुरा हामीले रियल टाइममा इम्प्लिमेन्ट गर्न खोजेको छौँ, किनभने हामी जहिले बोल्छौँ तपाईँहरूको कुरा पनि सुन्नु पऱ्यो भन्ने हाम्रो चाहिँ उद्देश्य हो है। Thank you so much.
सरले भनेको कुरो चाहिँ नि उहाँसँग एक दिन मात्र बस्ने हो भने जस्तो सुकै मान्छेलाई पनि वेबसाइट बनाउन सक्ने बनाउनु पऱ्यो कि डिजाइनर बन्नु पऱ्यो कि।